नमस्कार, यहाँहरू सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। हामी डाइरेक्टिभ्सको बारेमा कुरा गरिरहेका छौँ। आज हामी डाइरेक्टिभ नम्बर 17, जुन चाहिँ विपन्न वर्गको कर्जा र तोकिएको क्षेत्रमा कर्जा भन्नेसँग सम्बन्धित छ हैन। यो कृषि विकास ब्याङ्क लिमिटेडको चाहिँ चौथो तहमा, पाँचौँ तहमा, मेबी छैटौँ तहमा पनि छ जस्तो लाग्छ हैन। यो डिप्राइभ सेक्टर लेन्डिङ भनेर के हो अनि डिप्राइभ सेक्टर लेन्डिङ भने कुन कुन लेन्डिङलाई भनेर भन्दा रहेछन् भनेर चाहिँ प्रश्नहरू सोध्दो रहेछ। अनि त्यसमा चाहिँ तपाईँको जस्तो कुन कुन सेक्टरमा कति पर्सेन्ट अनि कुन सेक्टरलाई चाहिँ डिप्राइभ सेक्टर भनेर भन्ने, जस्तो गरिबहरूलाई दिने, विपन्न वर्गलाई दिने अथवा सोलर प्यानल जडान गर्नलाई, यस्ता विभिन्न किसिमका चाहिँ तपाईँको क्षेत्रहरू र आधारहरू छन्। विपन्न वर्ग भनेर के हो भनेर भन्ने त्यो कुराको बारेमा सोध्दो रहेछ। अनि अर्को कुरा चाहिँ तपाईँको तोकिएको क्षेत्रमा चाहिँ कर्जा भन्ने छ। तोकिएको क्षेत्रमा चाहिँ तपाईँको एमसिक्यूको बारेबाट पनि आउँछ भने अब्जेक्टिभ क्वेसनहरूमा चाहिँ, जस्तो विद्युतको क्षेत्रमा कति प्रतिशत चाहिँ आफ्नो टोटल कर्जाको कति प्रतिशत कर्जा चाहिँ प्रदान गरिसक्नुपर्नेछ भन्ने टाइपका क्वेसनहरू चाहिँ एमसिक्यूमा आउन सक्छ। त्यो चाहिँ फेरि तोकिएको क्षेत्रमा। अथवा तपाईँको अर्को क्वेसन चाहिँ तपाईँको ब्याङ्किङ सेक्टरले चाहिँ देशको विकास गर्नमा चाहिँ के कस्तो भूमिका खेल्न सक्दछ भन्ने क्वेसनमा चाहिँ डेटा चाहिँ हाल्ने ठाउँ चाहिँ त्यो हो। एउटा चाहिँ डिप्राइभ सेक्टरमा 5% हाल्ने भयो, यसले चाहिँ सस्टेनेबल र इक्वल डेभलपमेन्टमा हेल्प गर्ने भयो। अनि अर्को तपाईँको मेन्डेटरीली चाहिँ विद्युत क्षेत्रमा, विद्युतीय क्षेत्रमा 10% अथवा 15% कति छ हामी कुरा गरौँला, त्यति लगाउनु पर्ने। अनि कृषि क्षेत्रमा यति भनेको छ, अनि तपाईँको के अरे ऊर्जा क्षेत्रमा यति भनेको छ। यसरी चाहिँ तपाईँको सेक्टरल चाहिँ लेन्डिङमा पनि यसले चाहिँ डाइरेक्ट गरेको हुनाले चाहिँ समुन्नत विकासको लागि देशको यसरी चाहिँ हेल्प गर्ने भयो भन्ने हिसाबले चाहिँ तपाईँको यो दुई किसिमबाट चाहिँ यो डिप्राइभ सेक्टर लेन्डिङ र तोकिएको क्षेत्रमा प्रवाह गर्नुपर्ने कर्जासँग सम्बन्धित व्यवस्था अर्थात् निर्देशन नम्बर 17 चाहिँ इम्पोर्टेन्ट छ है भनेर चाहिँ बुझ्नुहोस् है। सो अब तपाईँको के भनेको छ भनेपछि इजाजत पत्र प्राप्त क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्थाहरूले चाहिँ आफ्नो कुल कर्जा, फर इक्जाम्पल चाहिँ 1 अर्ब चाहिँ कुल कर्जा हो भने त्यसको 5% 5 करोड चाहिँ तपाईँको मेन्डेटरीली अनिवार्य रूपमा चाहिँ विपन्न वर्गमा चाहिँ तपाईँको प्रवाह गर्नुपर्नेछ। र विपन्न वर्ग भन्नाले तपाईँ के छन् भन्ने कुरा यहाँ तल भनेका छन्। अब यो तपाईँको यो दुईटा प्याराग्राफ छ। यो दुईटा प्याराग्राफलाई चाहिँ कसरी मिलाएर लेख्ने भन्ने कुराहरू पनि हुन लाग्न सक्छ तपाईँलाई। जस्तो यसरी भन्न सकिन्छ कि तपाईँको सामाजिक रूपमा पिछडिएका महिला, जनजाति, दलित वर्ग, फरक ढङ्गले सक्षम व्यक्तिहरू, सीमान्तकृत समुदाय तथा साना किसान, कालीगढ, मजदुर र भूमिहीन लगायत अन्य विपन्न वर्ग भनी तोकिएका वर्गहरूमा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूले अनिवार्य रूपमा चाहिँ आफ्नो कुल कर्जाको 5% चाहिँ कर्जा प्रवाह गर्नुपर्नेछ अथवा विपन्न वर्ग कर्जा प्रवाह गर्नुपर्नेछ भनेर चाहिँ यसरी दुईटा कुरालाई चाहिँ सँगै तपाईँको सेन्टेन्स लेख्न सक्नुहुन्छ है। त्यसपछि अब यो विपन्न वर्गमा कर्जा चाहिँ तपाईँको दुई किसिमले जान सक्छ भन्ने कुरा गरेको छ। एउटा प्रत्यक्ष रूपमा ब्याङ्क तथा वित्तीय संस्थाहरूले चाहिँ डाइरेक्टली यदि तपाईँको विपन्न वर्गमा भनेर विपन्न वर्ग अथवा विपन्न वर्ग कर्जा भनेर तोकिएको सेक्टरमा चाहिँ यदि कर्जा प्रवाह गर्यो भने चाहिँ डाइरेक्ट लेन्डिङ भयो। र अप्रत्यक्ष भनेको चाहिँ आफैले, जस्तो फर इक्जाम्पल क वर्गको राष्ट्रिय वाणिज्य ब्याङ्कले चाहिँ आफैले चाहिँ डाइरेक्ट चाहिँ विपन्न वर्गमा लेन्डिङ नगरेर उसले चाहिँ लघुवित्त मार्फत अथवा कुनै अरू च्यानल मार्फत चाहिँ लघुवित्तमा लगानी गरिन्छ भने चाहिँ त्यो अप्रत्यक्ष हो। सो तपाईँलाई इक्जाममा चाहिँ विपन्न वर्ग कर्जाहरूलाई चाहिँ कुन कुन निम्न अनुसार चाहिँ अथवा कुन अनुसार चाहिँ क्लासिफाई गरेको छ अथवा कुन कुन कर्जालाई चाहिँ विपन्न वर्ग कर्जा भनेर भन्छन् भनेर भनेपछि चाहिँ तपाईँको यसरी ग्रुपिङ गरेर प्रत्यक्ष र अप्रत्यक्ष भनेर ग्रुपिङ गरेर लेख्नु होला। र अहिले हामी अब सुरुमा चाहिँ कुन कर्जाहरूलाई चाहिँ प्रत्यक्ष कर्जा भनेर भन्ने विपन्न वर्गमा। सो ब्याङ्क तथा वित्तीय संस्थाले निम्न अनुसार प्रत्यक्ष रूपमा प्रवाह गरेको कर्जालाई विपन्न वर्गमा प्रवाह भएको कर्जामा गणना गरिन्छ। जस्तो नवीकरणीय ऊर्जा प्रविधि अन्तर्गत solar home system, solar cooker, solar dryer, solar pump, biogas, improve water mill भनेको पानी घट्ट, त्यस्तै सुधारिएको चुलो, इम्प्रुभ कुक स्टोभ्स प्रयोजनमा चाहिँ प्रति परिवार 2 लाख रुपियाँसम्म चाहिँ यदि तपाईँको चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूले चाहिँ कर्जा लगानी गर्यो भनेपछि त्यसलाई तपाईँको विपन्न वर्ग कर्जामा भनेर भनिने भयो। त्यस्तै विपन्न वा न्यून आय भएका व्यक्तिलाई लघु उद्यम वा व्यवसाय सञ्चालन गर्न तपाईँको न्यून आय भएका व्यक्तिहरूलाई चाहिँ कर्जा प्रवाह गर्नुभयो भनेपछि त्यसलाई पनि लघु के अरे विपन्न वर्ग कर्जा भनेर भनिने भयो। त्यस्तै वैदेशिक रोजगारमा जाने व्यक्तिलाई चाहिँ धितो लिई वा नलिई उपलब्ध गराएको प्रति व्यक्ति रु 1,50,000सम्मको कर्जा। यसले चाहिँ तपाईँको हाम्रो धेरै जसो चाहिँ हाम्रो तराई बेल्टमा चाहिँ दाजुभाइ दिदीबहिनीहरू विदेश जाँदाखेरि साहु महाजनको मिटर ब्याजमा ऋण लिने जुन एउटा नराम्रो चाहिँ एउटा अवस्था छ, त्यसलाई चाहिँ अलिकति मिनिमाइज गर्नको लागि चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट 1,50,000सम्मको चाहिँ विदेश जानलाई भनेर तोकिएको कर्जालाई पनि विपन्न वर्ग कर्जा भनेर भनिन्छ। त्यस्तै नेपाल सरकारको युवा स्वरोजगार तथा रोजगार प्रशिक्षण कार्यक्रम अन्तर्गत वैदेशिक रोजगारमा जाने कामदारलाई नेपाल सरकारले तोकेको बैङ्कको समन्वयमा कुनै पनि कबरको इजाजत पत्र संस्थाले प्रदान गरेको वैदेशिक रोजगार कर्जा तपाईँको वैदेशिक रोजगार कर्जा भयो। त्यस्तै विपन्न वर्ग कर्जा प्राप्त गर्न योग्य व्यक्ति वा समुदायले एकल वा सामूहिक रूपमा गलैँचाको लागि चाहिँ आवश्यक पर्ने ऊन उत्पादन गर्ने परियोजना भेडा पालन गर्नको लागि वा गलैँचा बुन्ने तान राख्नको लागि चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट स्वीकार योग्य धितो लिई प्रति परिवार रु 3 लाखमा नबढ्ने गरी विगत 2 वर्षदेखि चाहिँ फेरि तपाईँको विपन्न वर्ग कर्जा उपभोग गरी असल वर्गमा परेकोलाई चाहिँ फेरि 4 लाखसम्म प्रवाह गरेको कर्जालाई पनि तपाईँको विपन्न वर्ग कर्जा भने कस्तो राम्रो कि तपाईँको। यदि तपाईँको कसैले चाहिँ गलैँचा बुन्ने चाहिँ उद्योग गर्न चाहन्छ भनेपछि भेडा पाल्नलाई अथवा त्यो गलैँचा बुन्ने तान किन्नलाई पनि तपाईँको यदि त्यो कर्जा प्रवाह गरिन्छ भनेपछि त्यसलाई चाहिँ विपन्न वर्ग कर्जा भनेर भनिन्छ है। त्यस्तै ग्रामीण क्षेत्रमा चाहिँ गठित उपभोक्ता समितिहरू हुन्छन्। अहिले हामी स्थानीय सरकार आइसकेपछि यस्ता उपभोक्ता समितिहरू धेरै भेट्छौँ वा त्यस्तो क्षेत्रमा कार्यरत विषयगत सहकारी संस्था मार्फत सामुदायिक सिँचाइ भनेको इरिगेसन सिस्टम, इरिगेसन सिँचाइ प्रणाली भनेको इरिगेसन सिस्टममा प्रवाह गरेको कर्जा तथा ग्रामीण क्षेत्रमा ट्र्याक्टर, थ्रेसर तथा अन्य कृषि औजारहरू हुन्छन्, कृषि चाहिँ मेसिनरीहरू हुन्छन्, एग्रिकल्चर मेसिनरी, एग्रिकल्चर टुलहरू चाहिँ खरिद गर्नको लागि प्रवाह भएका कर्जाहरू पनि तपाईँको विपन्न वर्ग कर्जा भनेर भनिन्छ। त्यस्तै माध्यमिक तथा उच्च माध्यमिक तह सरहको प्राविधिक तथा व्यावसायिक शिक्षा तपाईँको भोकेसनल सिटिइभिटीमा चाहिँ विभिन्न किसिमका तपाईँको 18 महिने कोर्स अथवा 3 वर्षे कोर्सहरू चाहिँ यस्तो शिक्षा अध्ययनको लागि चाहिँ विपन्न परिवारका युवाहरूलाई बैंक तथा वित्तीय संस्थाहरूबाट बिना धितोमा प्रवाह हुने 2 लाखसम्मको कर्जालाई पनि विपन्न कर्जा भनेर चाहिँ तपाईँको भनिने भयो। त्यस्तै विपन्न घर परिवारहरूलाई लक्षित गरी हाम्रो त विभिन्न त्यस्ता गाउँहरू पनि छन् जुन चाहिँ एकदमै गरिब भएका अथवा एकदम आय एकदम न्यून भएका त्यस्ता घर परिवारलाई चाहिँ लक्षित गरी नवीकरणीय ऊर्जा प्रवर्धन गर्ने उद्देश्यले आयोजनाको कुल लागतको 50% वा सबभन्दा बढी लगानी गर्ने उपभोक्ता समिति, सहकारी, निजी तथा सार्वजनिक निजी साझेदारी स्वामित्वको आधारित 100,000 किलोवाट क्षमतासम्मका लघु तथा साना जलविद्युत आयोजना अथवा 500 किलोमिटरका किलोवाट पिक क्षमतासम्मको सौर्य मिनी ग्रिड, 200 किलोवाट क्षमतासम्मको ग्यासिफायर प्रविधि, 500 किलोवाट क्षमतासम्मको वायु तथा सौर्य ऊर्जा मिश्रित प्रणाली र 200 घनमिटर क्षमतासम्मको संस्थागत बायोग्यास प्लान्ट जस्ता परियोजनामा बैंक तथा वित्तीय उपभोक्ता समिति चाहिँ बचत तथा ऋण सहकारी बाहेकका विषयगत सहकारी, निजी तथा सार्वजनिक निजी साझेदारी संस्थालाई प्रदान गर्ने रु 3 करोडसम्मको कर्जा तथा सापट। यसलाई तपाईँले सर्टकटमा लेख्नु पर्यो। इक्जाममा कसरी लेख्ने भनेपछि विपन्न घर परिवारहरूलाई लक्षित गरी चाहिँ तपाईँको यदि कुनै नवीकरणीय ऊर्जा अथवा नवीकरणीय विद्युतीय ऊर्जा उज्यालोको लागि चाहिँ ऊर्जा प्रवर्धनको लागि चाहिँ प्रवाह गरिएको रु 3 करोडसम्मको कर्जा तथा सापट भनेर लेख्दा भयो। यो टेक्निकल कुराहरू लेख्नु आवश्यकता छैन। त्यस्तै साना किसान वर्गले चाहिँ अन्नबाली संरक्षण गर्ने परियोजना सामूहिक स्वामित्व कोल्ड स्टोरेज स्थापना गर्नको लागि चाहिँ 5 लाखसम्म। कोल्ड स्टोर भनेर थाहा छ नि हामीले चाहिँ सिजनल खेती लगाएर चाहिँ अनसिजनको लागि चाहिँ बेच्नको लागि चाहिँ स्टोर गरेर राखिने चाहिँ जुन एउटा मेकानिजम हुन्छ त्यसलाई कोल्ड स्टोर भनेर भनिन्छ। त्यहाँ त्यो स्थापना गर्नुको लागि रु 2 लाखसम्मको कर्जा। त्यस्तै बचत तथा ऋण सम्बन्धी कारोबार गर्ने सहकारी संस्थाहरू बाहेक अन्य सम्बन्धित विषय सहकारी संस्थाले समूह सदस्य मार्फत चाहिँ पशु पन्छी पालन अथवा खेती यस्ता किसिमका तपाईँका व्यवसाय गर्नको लागि प्रति सदस्य चाहिँ रु 5 लाखसम्म ननाग्ने गरी समूह सदस्यसँगको आधारमा कर्जा सीमा कायम हुने गरी प्रवाह भएको 5 करोडसम्मको कर्जा। तपाईँको फर इक्जाम्पल गाउँमा चाहिँ कुनै सहकारी खोल्यो, सहकारी भने फेरि त्यो ब्याङ्किङ टाइपको सहकारी गर्ने होइन, सहकारी जसले चाहिँ अब कृषि तथा खेती अथवा पशुपन्छी पालन व्यवसाय गर्न खोजिरहेको छ त्यस्तो सहकारीहरूलाई चाहिँ प्रति सदस्य 5 लाख हुने गरी र टोटल सीमा चाहिँ 5 करोड ननाग्ने गरी चाहिँ प्रवाह भएको कर्जालाई पनि विपन्न वर्गको कर्जा भनेर भनिने भयो। त्यस्तै जलविद्युत परियोजनाले स्थानीय बासिन्दाहरूका लागि छुट्याएको सेयर खरिद गर्न प्रवाहित प्रति परिवार रु 5,000 सम्मको, तपाईँको हामी प्रभावित क्षेत्रको लागि आइपिओ जारी भयो भनेर हामी सुनिरहेका हुन्छ नि, त्यस्तो प्रभावित क्षेत्रको लागि जारी भएका आइपिओ चाहिँ खरिद गर्नको लागि त्यस्ता प्रभावित क्षेत्रका व्यक्तिहरूलाई चाहिँ रु 5,000 सम्मको चाहिँ कर्जा प्रवाह गरिन्छ भने चाहिँ त्यस्तो कर्जालाई पनि विपन्न वर्गको कर्जा भनेर भनिन्छ। त्यस्तै नेपाल सरकारबाट स्वीकृति भई कार्यान्वयनमा आएको सहुलियतपूर्ण कर्जाको लागि ब्याज अनुदान सम्बन्धी एकीकृत कार्यविधि 2075 बमोजिमको रु 10 लाखसम्मको व्यवसाय कृषि तथा पशुपन्छी, 15 लाखसम्मको महिला उद्यमशील कर्जा र 15 लाखसम्मको कृषि उद्यम हस्तकला तथा सिपमूलक व्यवसायमा प्रवर्धन कर्जा। तपाईँको यो हामीले म पनि नेपाल ब्याङ्क लिमिटेडमा काम गर्दाखेरि यस्ता कर्जाहरू धेरै प्रवाह हुन्थे। तपाईँको यो सहुलियतपूर्ण कर्जाको लागि ब्याज अनुदान सम्बन्धी एकीकृत कार्यविधि 2075मा यी कर्जाहरूलाई चाहिँ तपाईँको चाहिँ डिस्काउन्ट दिनुपर्छ भन्ने कुराहरू गरेको छ। ती कर्जाहरूमध्ये 10 लाख, 15 लाख, 15 लाखसम्मका चाहिँ कर्जा प्रवाह हुन्छन् भने चाहिँ तीलाई पनि विपन्न वर्गको कर्जा भनिन्छ। त्यस्तै साना तथा लघु उद्योगहरूलाई चल अचल सम्पत्ति धितो लिई वा उद्यम परियोजना धितो लिई प्रवाहित रु 10 लाखसम्मको कर्जाहरू पनि विपन्न वर्गको कर्जामा गनिने भयो। त्यस्तै ऋणी स्वयं रोजगार हुने उद्देश्यले सहरी स्वाधीन, यो चाहिँ तपाईँको यी एक दुईवटा पोइन्टहरू चाहिँ अस्ति तपाईँको कोरोना आइसकेपछि मान्छेहरूलाई चाहिँ सेल्फ डिपेन्डेन्ट अथवा इकोनोमिक चाहिँ अलिकति बुममा ल्याउनको लागि चाहिँ ल्याएका प्रावधानहरू हुन्। जस्तो ऋणी स्वयं चाहिँ आफै चाहिँ चलाउनको लागि भनेर चाहिँ सवारी साधन खरिद गर्छ भने चाहिँ 25 लाखसम्मको कर्जालाई पनि विपन्न वर्गको कर्जामा जोडिने भयो। त्यस्तै महिला उद्यमीद्वारा चाहिँ म एउटा कुनै व्यवसाय सञ्चालन गर्छु भनेपछि त्यस्तो महिला व्यवसायहरूलाई चाहिँ रु 20 लाखसम्मको कर्जा पनि विपन्न वर्गको कर्जामा चाहिँ जोडिने भयो। त्यस्तै वास्तविक कृषि व्यवसायलाई चाहिँ रु 20 लाखसम्म चाहिँ कृषि व्यवसाय सञ्चालन गर्ने परियोजनाको धितोमा चाहिँ प्रवाह हुने कर्जाहरू लगायतका कर्जाहरू चाहिँ तपाईँको प्रत्यक्ष रूपमा। त्यस्तै इजाजत पत्र वाणिज्य ब्याङ्क क वर्ग, ख र गबाट चाहिँ प्रत्यक्ष रूपमा निम्न शर्तको अधीनमा रही अस्पताललाई प्रवाह, त्यो पनि तपाईँको कोरोनाको समयमा चाहिँ एकदमै अस्पतालहरू बढी खोल्नुपर्छ, कति सैयाका हस्पिटलहरू, क्वारेन्टाइन यताउता सबै कुराहरू भयो नि त। यसरी चाहिँ यो विभिन्न चाहिँ तपाईँको यहाँनिर शर्तहरू छन्। जस्तै सम्बन्धित अस्पतालले आफ्नो कुल सैयाको क्षमताको न्यूनतम 10% सैया निःशुल्क रूपमा विपन्न वर्गका जनतालाई उपलब्ध गराउने गरी आवश्यक व्यवस्था मिलाएको हुनुपर्ने। त्यस्तै सम्बन्धित ब्याङ्क तथा वित्तीय संस्थाले यस प्रयोजनका लागि प्राथमिक पुँजीको बढीमा 5% सम्मको कर्जा मात्र प्रवाह गर्न सक्ने लगायतका शर्तहरूको आधारमा चाहिँ यदि अस्पताल खोल्नलाई पनि तपाईँको ब्याङ्क तथा वित्तीय संस्थाहरूले चाहिँ लगानी गर्छन् भनेपछि त्यस्तो लगानीलाई पनि विपन्न वर्गको कर्जामा चाहिँ काउन्ट हुने भयो। त्यस्तै तपाईँको अर्को छ अप्रत्यक्ष रूपमा चाहिँ प्रवाह। अघि हामीले डाइरेक्ट सिधै ब्याङ्क तथा वित्तीय संस्थाहरूले विपन्न वर्गमा चाहिँ प्रवाह हुने कर्जा र अप्रत्यक्ष भने चाहिँ अब डाइरेक्ट गर्दैन। जस्तो क वर्गका राष्ट्रिय वाणिज्य ब्याङ्कले उसको राष्ट्र उत्थान लघुवित्त, अहिले चाहिँ आशा लघुवित्त भयो होइन, त्यो लघुवित्त मार्फत चाहिँ लगानी गर्छ भने त्यसलाई अप्रत्यक्ष रूपमा प्रवाह भएका कर्जालाई चाहिँ विपन्न वर्गमा प्रवाह भएको कर्जाको रूपमा चाहिँ गणना गरिनेछ भनेको छ। जस्तै विपन्न वर्गमा कर्जा प्रवाह गर्ने शर्तमा चाहिँ यस ब्याङ्कबाट घ वर्गका इजाजत पत्र प्राप्त संस्थालाई संस्थागत क्षमता तथा संस्थागत जमानीमा प्रवाह गरेको आवधिक प्रकृतिका थोक कर्जाहरू होलसेल क्रेडिट हुन्छन्, होलसेल लोन हुन्छन्, ती लोनहरूलाई पनि तपाईँको तर घ वर्गका इजाजत पत्र संस्थाले चाहिँ फेरि अनिवार्य रूपमा चाहिँ विपन्न वर्गमा चाहिँ प्रवाह गर्नेछु भन्ने चाहिँ शर्त हुने भयो। त्यस्तै साना किसान सहकारी संस्था एवं लघु वित्त कारोबार गर्ने संस्थाहरूलाई थोक कर्जा प्रवाह गर्ने उद्देश्यले स्थापना भएको घ वर्गको लघु वित्त वित्तीय संस्थालाई चाहिँ संस्थागत क्षमता तथा संस्थागत जवानीमा प्रवाह गरिएको आवधिक प्रकृतिका थोक कर्जाहरू छन्। त्यस्तै यस ब्याङ्कबाट इजाजत पत्र संस्थाले भने क ख ग ले चाहिँ घ वर्गका लघु वित्त वित्तीय संस्थाहरूले डेभलपमेन्ट ब्याङ्क, कमर्सियल ब्याङ्क र फाइनेन्स कम्पनीहरूले चाहिँ माइक्रो फाइनेन्स इन्स्टिट्युसन द्वारा चाहिँ जारी ऋणपत्रमा चाहिँ यदि लगानी गर्यो भनेपछि त्यसलाई पनि विपन्न वर्गको कर्जामा चाहिँ काउन्ट हुने भयो।
त्यस्तै यस ब्याङ्कबाट इजाजत पत्र प्राप्त वित्तीय संस्थाहरूले भने commercial bank, development bank and finance कम्पनीले चाहिँ इजाजत पत्र ब्याङ्क तथा वित्तीय संस्थाबाट कर्जा लिई वैदेशिक रोजगारमा जाने कामदारलाई प्रवाह गरेको रु 1 लाखसम्म 50,000सम्म कर्जा र उपयुक्त कर्जा सम्बन्धित क, ख र ग वर्गका इजाजत पत्र प्राप्त बैंक तथा वित्तीय संस्थाले विपन्न वर्ग कर्जा लगानीमा मात्र गणना गरिनेछ भन्ने कुरा गरेको छ। त्यस्तै ब्याङ्क तथा वित्तीय संस्थाहरूले चाहिँ विपन्न वर्ग कर्जामा गणना गर्ने प्रयोजनका लागि उपलब्ध गराएको थोक कर्जा जुन होलसेल क्रेडिट हुन्छ प्राप्त गर्ने संस्थाबाट चाहिँ भने जस्तो माइक्रो फाइनेन्सलाई दिएको हुन्छ नि त, त्यस्ताबाट चाहिँ तपाईँको प्रत्येक 6-6 महिनामा चाहिँ कर्जाको प्रयोग विपन्न वर्गमा नै भए नभएको चाहिँ सम्बन्धमा चाहिँ विवरण चाहिँ अनिवार्य रूपमा चाहिँ माइक्रो फाइनेन्सबाट जसले चाहिँ ऋण दिएको उनीहरूले चाहिँ रिपोर्ट लिनुपर्ने हुन्छ। त्यस्तै इजाजत पत्र संस्थाबाट विपन्न वर्ग, यो तपाईँको यहाँसम्म सक्यो है, यहाँसम्म यो 6 नम्बरसम्म चाहिँ तपाईँको अप्रत्यक्ष रूपमा चाहिँ विपन्न वर्ग अथवा डिप्राइभ सेक्टर लेन्डिङ भनेर के के भनिन्छ भन्ने कुराहरू चाहिँ त्यहाँसम्म सक्यो। त्यसपछि 5, 6, 7 भनेको अलिकति तपाईँका डिफ्रेन्ट कुरा हुन्। अब प्रत्यक्ष अप्रत्यक्ष सकिसकेपछि एक दुईवटा पोइन्टहरू यहाँबाट तपाईँले कुनै इम्पोर्टेन्ट भेटाउनु भयो भने जस्तो विपन्न वर्गमा प्रवाह गरिएका कर्जा गणना गर्दा 6 महिना अघिको कुल कर्जा भने विपन्न त्यो 5% भनेर भनेको छ, त्यो 5% चाहिँ केलाई मान्ने आधार भनेर भन्ने कुराहरू गरेको छ। जस्तो विपन्न वर्गमा प्रवाह गरेको कर्जा गणना गर्दा चाहिँ 6 महिना अघिको कुल बाँकी कर्जा सापट टोटल आउटस्ट्यान्डिङ जुन चाहिँ लोन हुन्छ त्यसको आधारमा प्रत्येक त्रैमासमा अर्थात् असोज, पुस, चैत्र, असार मसान्तमा चाहिँ तपाईँको क्यालकुलेट हुने अथवा काउन्ट हुने भन्ने टाइपको कुराहरू चाहिँ गरेको हो है। अब यति गरेपछि तपाईँको डिप्राइभ सेक्टर लेन्डिङको लागि कुरा पुग्यो होइन, इक्जाममा आयो भनेपछि यतिसम्म लेखे पुग्यो। तर अब एउटा अर्को कुरा चाहिँ यसै यो तपाईँको 17 नम्बर डाइरेक्टिभमा नै तोकिएको क्षेत्रमा चाहिँ कर्जा प्रवाहसँग सम्बन्धित छ। हाम्रो ब्याङ्किङ सेक्टरको काम भनेको चाहिँ देशको चाहिँ समग्र विकास भनेको एग्रिगेट डेभलपमेन्टको लागि पनि यसले हेल्प गर्ने हुन्छ। त्यसो हुँदाखेरि जस्तो केही सेक्टरमा चाहिँ अनिवार्य रूपमा चाहिँ यति प्रतिशत लगानी गर्नुपर्ने भनेर भनेको छ। जस्तो 2084 असार मसान्तसम्म चाहिँ 15% कर्जा चाहिँ तपाईँको कृषि क्षेत्रमा अनिवार्य रूपमा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूले चाहिँ आफ्नो टोटल आउटस्ट्यान्डिङ लोनको चाहिँ प्रवाह गरिसक्नुपर्नेछ। फर इक्जाम्पल 1 अर्ब टोटल लोन हो, त्यसको 15% 15 करोड 2084 असार मसान्तसम्म चाहिँ अनिवार्य रूपमा लगानी गर्नुपर्नेछ। त्यस्तै ऊर्जा क्षेत्रमा चाहिँ 2084 असार मसान्तसम्म 10% आफ्नो टोटल लोनको चाहिँ प्रवाह गरिसक्नुपर्नेछ। अब यसलाई चाहिँ टक्क एकैचोटि चाहिँ यसरी चाहिँ टार्गेट दिँदाखेरि अलिकति अप्ठ्यारो होला भन्ने हिसाबले चाहिँ 81 असारमा 11%, 82सम्म 12% यसरी लेखेको छ। र इक्जाममा आइहाल्यो भने तपाईँले लेख्ने भने 2084को असार मसान्तसम्म चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूले आफ्नो कुल कर्जाको 15% कर्जा चाहिँ कृषि क्षेत्रमा चाहिँ अनिवार्य रूपमा प्रवाह गर्नुपर्नेछ भनेर लेख्ने। त्यस्तै ऊर्जा क्षेत्रमा 10%, त्यस्तै तपाईँको कर्जा घरेलु, लघु घरेलु साना एवं मझौला एमएसएमई भनेर भन्छ होइन, त्यस्ता त्यो सेक्टरमा चाहिँ अनिवार्य रूपमा चाहिँ 15% आफ्नो टोटल आउटस्ट्यान्डिङ लोनको चाहिँ 15% लगानी चाहिँ गरिसक्नुपर्नेछ। त्यस्तै कृषि, लघु घरेलु तथा साना उद्यम, व्यवसाय, ऊर्जा र पर्यटन क्षेत्रमा चाहिँ यो तपाईँको सोलो डोला हालेको छ। उद्यम, व्यवसाय, ऊर्जा र पर्यटन क्षेत्रमा चाहिँ 2084 असार मसान्तसम्म चाहिँ देहाय बमोजिम ख वर्गका वित्तीय संस्थाले चाहिँ फेरि खको लागि पनि टार्गेट तोकेको छ। ख वर्गका वित्तीय संस्थाले कुल कर्जा तथा सापट न्यूनतम 20% र ग वर्गका वित्तीय संस्थाहरूले चाहिँ न्यूनतम 15% चाहिँ तपाईँको यसरी चाहिँ टक्क लाएर यो यहाँनिर अगाडि हामीले जुन कुरा गर्यौँ त्यसको चाहिँ ख र ग वर्गको लागि चाहिँ कसरी डिभाइड गरिएको छ भन्ने कुरा हो। नेपाल राष्ट्र ब्याङ्कले चाहिँ क वर्गका वाणिज्य ब्याङ्क, ख वर्गका विकास ब्याङ्क र ग वर्गका चाहिँ वित्त कम्पनी अथवा फाइनेन्स कम्पनीहरूलाई चाहिँ विपन्न वर्ग र तोकिएको क्षेत्रमा चाहिँ कर्जा प्रवाह गरिसक्नुपर्नेछ भन्ने कुरा चाहिँ भनेको छ। सो यो कृषि विकास ब्याङ्कको चाहिँ सिलेबसमा रहेछ। So this is important from that syllabus perspective भन्नुपर्छ। So thank you so much, bye bye. यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानल सब्सक्राइब गर्नुहोस्। यदि पुरानो हुनुहुन्छ अथवा नयाँ हुनुहुन्छ भने पनि आफ्नो साथीहरूलाई चाहिँ सेयर गरेर चाहिँ सब्सक्राइब गर्न नबिर्सिनुहोस्। Thank you so much, bye bye, have a good day अथवा have a good night यदि राति हेर्दै हुनुहुन्छ भनेपछि।